ओलीको अगाडि ओलीलाई नै हराएर देखायो भने बल्ल सान आउने हो नि त होइन, किनभने त्यो अरूलाई हराएर त बिचको हुँदा पो रमाइलो, त्यसको लागि पनि गाह्रो होला नि त्यहाँ होइन, त्यसको लागि पनि गाह्रो हुनसक्छ, किन नत्र आफूले जित्ने आफ्नो पकेट एरियामा उठेर भइहाल्थ्यो नि होइन, उठ्नु सक्थ्यो।
एकदम हो। लडाइँ त प्रधानमन्त्री प्रधानमन्त्री बिचको गर हुँदा पो राम्रो त नि। एकदम जहाँ पनि उड्न सक्थ्यो
यहीँ काठमाडौँबाट जितिरहेको थियो, काठमाडौँबाटै उठेर पनि जित्नु सक्थ्यो होला होइन।
यतिखेर।
अब कसले जित्छ भन्ने कुरामा चाहिँ अब जहाँसम्म मैले के आधारमा भने दुइटैको एउटै भएको हुनाले, नम्बर भएको हुनाले र ओलीको चाहिँ सङ्गठन उसको पहिलादेखि जिते आएको सङ्गठन चाहिँ राम्रो भएको हुनाले चाहिँ ओलीले चाहिँ नि ओलीलाई जित्नलाई गाह्रै होला कि जस्तो मलाई लागेर नै मैले ओलीले जित्छन् भनिदिएको थिएँ होइन।
एकदम हो हो हो, एकदम
कि दुइटै यद्यपि मैले यसो भन्दै गर्दा पनि बालेन पनि कमजोर छैनन्। अब नयाँ सबैले देश विदेशदेखि लिएर एउटा नयाँ शक्ति अगाडि ल्याउनुपर्छ भन्ने एउटा अहिले जनलहरै आएको समयमा होइन, अब मैले चाहिँ ओलीले जित्छन् भन्दै गर्दाखेरि अनौठो लागे नि हुनसक्छ।
हो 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 हो, एकदम हो।
पुरानो दल पुरानो पूर्व प्रधानमन्त्री, अब पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्री, अहिले पनि उहाँ पनि फेरि भावी प्रधानमन्त्री पनि नेकपा एमाले उहाँलाई नै होला नि त, अब पार्टी अध्यक्ष पनि उहाँ नै हो, प्रधानमन्त्री भएर आउने त ओली नै होला होइन, उहाँलाई नै अगाडि सारेको छ भनेपछि दुईटा प्रधानमन्त्रीका उम्मेदवारहरू दावेदारहरू चाहिँ एकै ठाउँमा लड्न लागेका छन् होइन।
पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्रीको लडाइँ हेरिरहेको छ, उहाँलाई नै अगाडि सारेको छ प्रधानमन्त्री। हो, एकदम
अब यो चाहिँ वास्तवमा के छ भन्नुहुन्छ भने यो दुइटैको दाउमा पर्यो कि, दुइटैको राजनीति दाउमा पर्यो कि।
एकदम
अब केपी ओलीले हार्यो भने केपी ओलीलाई पनि राजनीति लगभग लगभग सेफलाई उसमा गयो होइन, झन् बालेनले हार्यो भने त सकिने गयो भन्ने हुन्छ होइन।
एकदम हो हो, प्रधानमन्त्रीको दावेदार है।
अब दावेदारै हारेपछि त अब अर्को दावेदार खोज्नुपर्ने हुन्छ त्यही पार्टीभित्रबाट फेरि है।
हो, एकदम
अब मैले एक्चुअली अस्ति नै कहिले इन्टरभ्यू दिँदाखेरि केपी ओलीले जित्छन्, बालेनले अलिकति थोरै मात्रै केपी ओलीले जित्छन् भन्दै थिएँ। मलाई धेरै फोनहरू पनि आयो, तपाईँ किन यसरी चाहिँ बिस्किनु भएको, प्रेडिक्सन गर्नुभएको, बालेनलाई चाहिँ जिताउनुपर्छ भन्ने उहाँहरूले चाहिँ भन्दै थियो दुई चारजनाले होइन।
एकदम प्रेडिक्सन गर्नुभएको। एकदम
बालेनले जित्यो नेसनल केही पनि होइन, हामीले पनि भोट दिएर यहाँबाट महानगरमा पनि हामीले हाम्रै भोटले जिताएकै हामीले पनि पहिला।
हो,
तर के भनेदेखि बालेनले र को पनि 7 नम्बर, ओलीको पनि 7 नम्बर, अब 7 नम्बर भएको हुनाले ओली त्यति कमजोर छैनन् जति सोचिन्छ, जति हामीलाई लाग्छ होइन, बालेनले जित्छ जस्तो लाग्छ नि, त्यति कमजोर ओली पनि छैन
दुईटैको सेभेन छ है गुरु बालेन। भित्र अर्को के फरक त छ होला नि त गुरु अलिकति।
होइन, केही नै फरक छैन। उहाँहरू दुइटै एउटै नम्बर होल्ड गरेपछि दुइटै आफ्नो आफ्नो योजनामा लागेका छन्, दुइटैले सक्दो आफ्नो चाहिँ त्यहाँ प्रयोग गर्छन्, शक्ति प्रयोग गर्छन्।
एकदम
झडपदेखि लिएर काँटामार पनि हुनसक्छ होइन, बक्सा चेन्ज पनि हुन सक्छन् त्यहाँ धेरै कुराहरूलाई, किन एउटै उसलाई नजिती भएको छैन, उसलाई नजिती भएको छैन,
ए धाँधली रहित हुन्छ भन्ने चाहिँ छैन
छैन त्यहाँनिर होइन। अब त्यहाँनिर त्यहाँ इनकेस चुनाव बालेनले हारे पनि धाँधली हो भन्ने जो हुनेवाला हो, ओलीले हारे झन् सकिएको, हामीले त चुनाव हार्यौँ भने त चुनाव फुकी है, यो फुकी भन्थ्यो नि पहिला पहिला हामीले होइन, यो चाहिँ गर्ने भनेर भन्थ्यो नि त, हो त्यस्तै हिसाबले चाहिँ एमाले गइरहेको छ
एकदम एकदम होइन। अस्ति मतदाता दर्ता गर्न जाने बेलामा पनि त्यहाँनिर अलिअलि झडप भयो होइन। अब सुरुवात त त्यहाँनिर भइसकेको छ, चुनाव त अहिले लागेकै छैन।
भयो भइसक्यो। अब त्यो भएर त्यहाँ तपाईँको धेरै मतको अन्तरै हुँदैन कि ओलीको र बालेनको धेरै मतको अन्तर हुँदैन।
एकदम
अब यसले जित्छ उसले जित्छ भन्दा पनि जसले जित्छ थोरै मतले जित्छ होइन। अब पनि इनकेस चाहिँ राजनीति स्थिरता हुन सकेन भने यो द्वन्द्वले पनि यति चाहिँ नि ध्वंसात्मक हुन्छ होइन, त्यो कल्पना गर्न सकेका छैन कि नेपाली जनताले पनि, त्यस्तो खालको चाहिँ नि एउटा अवस्था सिर्जना हुन सक्छ।
एकदम यो अहिलेको माहौल जुन छ नि, अब चुनावी माहौल पनि छ होइन, अब रासोपा पनि एकदमै तीव्र प्रचार प्रसारमा छ, पूर्वमा त्यस्तै छ।
हजुर एकदम
अलिकति जस्तो यो पुरानो दलहरू चाहिँ अलि सेलाएको हो कि अथवा कम देखेको छ नि त गुरु, होइन र?
होइन, यस्तो छ, कम यस्तो छ। अब राजनीतिक आकलन विभिन्न एङ्गलबाट गरिन्छ अहिले होइन।
एकदम हो,
हामीले अब ज्योतिषीय हिसाबले हेर्दा कस्तो छ भने पुरानो सङ्गठन, पुरानो पार्टीहरूको चाहिँ सङ्गठन बलियो छ उनीहरूको, उनीहरूले चाहिँ माथिबाट हुप जारी गर्ने बित्तिकै वडा अध्यक्ष पनि त पुरानै दलका त छन् होइन, वडा सदस्यदेखि लिएर सबै उनीहरूलाई चाहिँ ल है चुनाव हामी नै चाहिँ अब हौँ हामीले गर्ने हो भनेपछि उनीहरूले चाहिँ अब एउटा सर्कुलेसन जारी उनीहरूले भित्रभित्रै गरिसकेका हुन्छ।
एकदम एकदम हो।
अब यो नयाँ दल एकदम बलियो छ होइन, त्यसमा उनीहरू कन्फिडेन्स छन्।
भित्री सङ्गठन एकदम बलियो छ है। एकदम
अब नयाँ दलहरूका चाहिँ अब यो आन्तरिक सङ्गठनहरू नभएको हुनाले उनीहरूले चाहिँ जुन बाहिर हेर्दाखेरि चाहिँ भत्त चाहिँ अब बालेन जहाँ जान्छन्, रवि जहाँ जान्छन् त्यहाँ धेरै भिडामभिड देखिने अथवा घन्टीको एउटा चाहिँ एउटा ऊ जस्तो देखिने होइन, घन्टीको भयो, त्यो हिसाबले चाहिँ अहिले गरेको छ।
एकदम हो, नयाँ अनुहार पनि भयो है।
तर जेनजी कोहरूको चाहिँ यो जेनजी भनेर जुन एउटा आन्दोलनमा जुन होमिएका थिए होइन, जुनले भाग लिएका थिए होइन,
हजुर, जस्तो अब यो प्रचारमा चुनाव नै भनेर चाहिँ अब एउटा सार्दै अगाडि बढेको, सुरुमा हर्क साम्पाङ हिँडे, त्योभन्दा पछाडि अलि रासोपा अलि चलपल बढी मात्रामा देखियो होइन।
हजुर। हजुर।
तपाईँले भने जस्तै साँच्चीकै जस्तो भनौँ न, म अस्ति एउटा प्रोग्राममा पुगेको थिएँ होइन, त्यहाँ जाँदाखेरि अब बिल्कुलै नयाँ दल थियो, त्यहाँबाट उठ्दाखेरि तपाईँको कुन ठाउँबाट सुरुवात गर्ने भन्ने कुरा नै अलमल थियो क्या, कहाँबाट घर दैलो प्रोग्राम गर्ने।
हजुर।
अब आफ्नो पकडको उहाँलाई सोधे पनि उहाँलाई सोधे पनि कसैको तपाईँको यहाँनिर काठमाडौँमा देखिएन। यहाँ काठमाडौँको उदाहरण दिँदैछु म है।
यहाँ त कतिलाई त त्यो सिमाना पनि थाहा नभएका उम्मेदवार पनि छन् कि होइन।
एकदम हो।
यहाँ अब
प्रचार प्रसार विभागका मान्छेलाई कतिवटा वडा छ भन्दाखेरि वडा पनि यकिन छैन हेर्नुहोस् है।
थाहा छैन, थाहा नभएको छ अहिले।
अनि यो तरिकाले चुनाव लड्दाखेरि त यो त जिम्मेवारी
होइन, यो एउटा अहिले यो पछिल्लो नयाँ शक्तिहरूले चाहिँ राजनीतिक अनुभव कम छ हेर्नु होइन, पछिल्ला पार्टीहरूमा दलहरूमा चाहिँ त्यो भएर यो जुन अहिले यिनीहरूलाई पनि केही समय लाग्छ, सिक्नै समय लाग्छ नि त।
एकदम हो लाग्छ लाग्छ।
अब रासोपाबाट पनि अब धेरै जस्तो नयाँ प्रवेशीहरू छन् होइन। अब कति त अब हामी समावेशी हौँ, के समानुपातिकमा छौँ, हाम्रो चाहिँ सिट सुनिश्चितता भइसकेको छ भनेर उनीहरू ढुक्कसँग बसेका छन् कति चाहिँ होइन।
एकदम हो,
अब जसले प्रत्यक्ष चाहिँ निर्वाचित भएर आउनुपर्ने छ उनीहरूको लागि त एउटा नयाँ नै भयो नि त, नयाँ अनुहारहरूसँग गएर पुराना दलहरूसँग जुधेर उनीहरूले आउनु पर्यो।
हजुर
त्यो हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ अझै दुई चारवटा निर्वाचन कटिसकेर मात्रै उनीहरूको अनुभव हुन्छ सायद, अनुभवी हुनुलाई कट्नुपर्छ।
एकदम हो। टेस्टेड अथवा भनौँ जनमाझमा आएको दलहरू अब नयाँ नै छ होइन। रासोपा त एकपटक अब फिल्डमा उत्रिसकेका हो,
हो होइन, उत्रिए पनि सबै ठाउँमा उम्मेदवारहरू पनि थिएन पहिला होइन।
थिएन हो।
अनि यो के अरे सभामा पनि थिएन उनीहरूको उम्मेदवार होइन, उनीहरू खालि प्रतिनिधि सभा मात्रै उम्मेदवार हो नि त पहिला पनि।
हजुर हो, एकदम हो,
त्यो अब उनीहरूले खारेजी नै हुनुपर्छ भनेर पहिला त अडान लिएर बस्या हो रासोपा होइन।
हो हो,
पछिल्लोमा चाहिँ यही संविधान मान्ने भनेर यही संविधानको चाहिँ यही संविधानलाई चाहिँ पछि परिमार्जन गरेर यसलाई हटाउने भनेर प्रदेश सभाहरू के खारेज गर्ने भन्ने के के थियो पहिला उनीहरूको।
एकदम
अहिले पछिल्लो समयमा चाहिँ उनीहरूको केमा सहमति भएको छ अब यो थाहा भएन, त्यो चाहिँ उनीहरूको आफ्नो कुरा आन्तरिक कुराहरू भयो होइन। तर पछि संविधान संशोधन गरेर यसलाई चाहिँ नि हटाउने भन्ने चाहिँ उनीहरूको मैले पहिला चाहिँ सुने हो।
हजुर हो। जस्तो अब चुनावी माहौलको कुराकानी गर्दा हामी अब यहाँ काठमाडौँ बसेर छलफल गरिरहेछौँ, अब यहाँको माहौलको मात्रै विश्लेषण गर्दा पर्याप्त छैन नि त।
हजुर एकदम यहाँ
हाम्रो त विदेश तपाईँको विशेष धेरै अब जनसङ्ख्या भनेको त पहाडी भेगमा पनि छन् नि होइन,
हो होइन, क्षेत्र पनि त धेरै पहाडी भेगमै छन् नि त।
छ हो,
तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त सबै फैलिएको हिमाल डाँडा पाखा सबैजना हर एउटा गाविसमा 6 घर 7 घर भएका पनि छन् हेर्नु कतिपय होइन।
एकदम एकदम हो हो,
त्यस्ता घरहरूको त अब त्यो मुखिया सिस्टम धेरै सिस्टमहरू छन् यहाँ सबै होइन।
हजुर हो,
म पश्चिमतिर पनि घुमेर आएको थिएँ हेर्नु है।
एकदम
त्यस्ता ठाउँबाट पनि संसदहरू चुनिन एकदमै सजिलो हुँदो रहेछ त्यस्तो ठाउँबाट चाहिँ।
हजुर हो,
अब त्यो क्षेत्र क्षेत्रमा पनि अब कहाँ अब अघि तपाईँले भने जस्तो त्यहाँको उम्मेदवारलाई चाहिँ कहाँ जाने, अब उनीहरूलाई कसरी प्रभावमा पार्छन्, बाहिरको मान्छे त्यहाँ नपुग्ने होइन, त्यहीँको मान्छे चाहिँ उनीहरूलाई आउनलाई त त्यही पार्टीले त्यस्ता मान्छेलाई सुहाउँदो रहेछ क्या, पहिला पकडमा लिँदो रहेछ।
एकदम हो हो हो।
अब त्यो
चिया पसलमै हुन्छ के, प्रष्ट रूपमा तपाईँको चिया पसलमा हुन्छ, त्यहाँको नाइके एकजना बोलाएर त्यहीँ छलफल हुन्छ।
नाइके बोलाएको छु ल यसलाई जिताउने भोट सबैले रुखमा अथवा सूर्यमा होइन अथवा घन्टीमा भनेपछि उनीहरू सबैको फरक नपर्ने कि इमान्दार भोटरहरू होइन।
सूर्यमा एकदम
अब दुई चार दिन भोट अब त्यहाँ भोट सोच आइदिने होइन। अब त्यही त अब मासु रक्सी बिक्यो भने त्यही भएर पनि होला होइन।
हजुर हो हो। गाउँतिर अहिले सुरुवात भइसक्यो तपाईँको लगभग।
भइसक्यो अब राँगा खसीहरू होइन, ढाल्ने ओर्ने यता खुवाउने भोज खुवाउने, उसको पार्टी उसको पार्टी। अब जनताहरूले चाहिँ एउटा कुरा अहिलेको समय चाहिँ कस्तो चाहिँ चल आएको छ भने जनताहरू कहिलेसम्म उल्लु बनिरहने भन्ने कुरा हो क्या।
एकदम हो,
जनताले चाहिँ नि अब नेताले त बनाउने यही रहेछ हेर्नु, दुई चार दिन आए मासु भात खुवाए होइन, रमाइलो देखाए हिँडे, 5 वर्ष त लुट्ने त देशैलाई लुट्ने रहेछ उनीहरूले हेर्नु होइन।
एकदम हो,
नगरदेखि लिएर एउटा भनौँ न महानगर, नगरदेखि लिएर महानगर हुँदै हुँदै लुटै लुट्छ सबै हेर्नु होइन, सबै लुटतन्त्रै मचिरहेको छ यहाँ।
हजुर हो नि,
भनेपछि राज्यको कर तिरेको पैसाको चाहिँ दोहन भइरहेको हो नि त, यो त हामीले तिरेको पैसा हो नि त त्यो होइन। हामीले तिरेको पैसाको जागिर खाछन्, हाम्रै काम गरिदिँदैनन्। अब यो कर्मचारी तन्त्र पनि त्यस्तै छ हेर्नु है।
एकदम
अनि यो अब दोस्रो देशको नागरिक जस्तो व्यवहार गरिदिने, फेरि उस्तै पऱ्यो भने गोली नै पड्काइदिने होइन।
एकदम हजुर हो
यस्तो खालको चाहिँ नि हामीले लोकतन्त्र गणतन्त्र खै के के तन्त्र भन्ने हामीले त भौदै हेर्दै देख्दै आएको हो नि त होइन।
हो नि हो,
अब यो अवस्थालाई हामीले चाहिँ चिरेर कसरी अगाडि निस्किने भन्दाखेरि त अब जनताले चाहे जस्तो व्यवस्था हामी स्थापित गर्छौँ भनेर अहिले जुन नयाँ दलहरूले गरिरहेका छन् होइन, पुराना दलहरू पनि आफ्नो सङ्गठनमा एकदम मजबुत छन् उनीहरू होइन।
एकदम
अब नयाँ दललाई चाहिँ च्यालेन्ज चाहिँ हो, नयाँ दललाई च्यालेन्ज हो
एकदम हो। जनताको आशा एक किसिमबाट नयाँमा पनि छ होइन, आशा।
होइन। यस्तो छ कि जनता भनेर कस्तो भने जनता नै छुट्टिया छन् क्या अहिले। यो पुराना जनता जसले वृद्ध भत्ता खान्छन्, जसले पेन्सन खान्छन्, जो कर्मचारी छन्, जो पुरानो सोचका छन्, तिनीहरू र नयाँ सोचका मान्छे फरक छ क्या। नयाँ सोचकाले नयाँ चाहेको हो होइन, जेनजी भनेको नयाँ सोचका हो नि त, नयाँ जेनजी हो नि त, युवाहरू हो एकदम हो।
एकदम हो। त्यही भएर यो जेन्जीको कन्सेप्ट आउनु नै त्यही हो तपाईँको, जब एज ग्याप भयो नि।
यो एज ग्याप हो होइन, यो एजलाई चाहिँ चिरेर यो एज यसरी अब चल्दैन, तपाईँले दुःख गर्नु बा आमा तपाईँहरू आराम गर्नुहोस्, हामी चलाउँछौँ, हाम्रो पालो हामी गर्छौँ भनेर उनीहरू अगाडि जुर्मुराएर आएको हो नि त होइन।
हो, अब हाम्रो पालो।
राजनीतिक नेतृत्वमा त अब केपी ओली तिनी उठिरहेको छन् हेर्नु, अब एउटा त्यो नेपाली काङ्ग्रेसमा दुई चारजनाले सिट पाएनन् होला यिनीहरू उस हुनको लागि होइन, तर अरू त सबै अनुहारहरू त्यही अनुहारहरू आइरहेछन् अहिले है।
एकदम।
अब पुरानै अनुहारहरू आइरहेछन्, नयाँ अनुहारलाई खासै त्यस्तो महत्त्व दिएको पार्टी कसैले पनि छ जस्तो लाग्दैन मलाई हेर्नु है, छैन।
हजुर हो,
अब हतै भए अब यो अलिअलि पत्रकारिता क्षेत्रबाट गएको देख्छु, अलिअलि चाहिँ यो भाइरलवालाहरू होइन, अब त्यसलाई चाहिँ ताना तान तिनीहरूलाई पनि फेरि होइन, उसले यसो यस्तो देखिरहेछ, यसरी देश बन्ला जस्तो त लाग्दैन।
हजुर हो, भाइरलवालाहरू एकदम
अब ऋषिजीले हेर्नु न बिचरा दुई चार दिन उखु सुखु चाहिँ बोकेर होइन, अहिले फेरि हरायो उहाँको चाहिँ अब निरन्तर म सेवा गरिरहन्छु जनताको भन्ने मान्छे त अब ती अब जनताले सोच्ने कुरा हो त्यो चाहिँ।
बोक्नुभयो, अहिले त फेरि हरायो त फेरि। एकदम।
अब त्यसरी एक दिन आएर विश्वमा चिनाउँछु भन्ने त्यही त अब धेरै कुराहरू हास्यास्पद त्यही त।
रौतहटलाई उहाँले विश्वमा चिनाउँछु भन्ने खालको कुराकानी गर्नुहुन्छ होइन, नेपाल नै विश्वमा चिन्न गाह्रो छ हेर्नुहोस् यतिखेर।
अब उहाँलाई अब रौतहटका जनताले उहाँलाई कसरी लिन्छन् होइन, उहाँलाई अब मुख्य कुरा भनेको जनता यो निर्वाचनमा चाहिँ हामीलाई कसरी उल्लु बनाइछ भन्ने कुराहरू होइन, कसरी चाहिँ हामीलाई मोटिभेसन गरिन्छ है, कसरी प्रभावमा पारिन्छ हामीलाई, हाम्रो भोटको कसरी दुरुपयोग गर्छन् पछि यिनीहरूले भन्ने कुराहरू एकदम यो राम्रो उम्मेदवार हेरेर, राम्रो मान्छे हेरेर जसको पहुँच छ।
एकदम एकदम हो।
मैले एकचोटि हाम्रो एकजना रामेश्वर फुयालजी भन्ने नेकपा एमालेबाट उठ्नु भएको थियो कि, अहिले उठ्दै हुनुहुन्छ फेरि होइन, उहाँ उठ्नु भएको थियो।
अहिले 3 नम्बरबाट उठ्दै हुनुहुन्छ।
अनि उहाँ
कुलमान घिसिङजी र उहाँको टक्कर नै हो, राजु पाण्डे उहाँहरूको एकै ठाउँमा हो।
ए ए ओके, अनि उहाँ एकचोटि निर्वाचन हामी चाहिँ भोट नहाल्ने पक्षमा थियौँ कि, भोट नहाल्ने पक्षमा थियौँ।
हजुर हजुर
अनि भोट अब हामी कसैलाई पनि नहाल्ने भने त्यो हाम्रो महाकालको त्यो टोलैको नहाल्नेमा गयौँ हामी है, कसलाई हाल्ने भोट, कोही पनि आएको छैन प्रतिनिधि होइन, नहाल्ने भोटै नहाल्ने, बहिष्कार जस्तै भयो क्या, बहिष्कार त होइन नहाल्ने।
एकदम। हजुर हो,
अनि पछि चाहिँ उहाँहरूले कता कता कन्ट्याक्टबाट उहाँ आउनुभयो कि, अनि आउँदाखेरि उहाँलाई चाहिँ के थियो भनेदेखि मैले एउटा प्रश्न गरेको थिएँ उहाँलाई होइन, के प्रश्न गरेको थिएँ, म त भोटर हो नि त, म त भोट हाल्नेवाला हो त्यहाँबाट होइन।
हजुर एकदम
मैले के प्रश्न गरेको थिएँ भने म तपाईँलाई मेरा घरमा चामल सक्यो भने, तेल सक्यो भने फोन गर्दिनँ होइन, म सार्वजनिक काम पऱ्यो भने म तपाईँलाई चाहिँ फोन गर्छु, तपाईँले भनेको ठाउँमा उपस्थित भइदिनुपर्छ, भनेको कुराहरू पहल गरिदिनुपर्छ।
हजुर
त्यो पनि मेरो पर्सनल व्यक्तिगत कुरामा होइन, सार्वजनिक सामाजिक कामको सामाजिक कुरामा तपाईँले गर्ने ठाउँमा तपाईँहरूले यो ठाउँ बनाउन, यो ठाउँ गराउन गर्नुपर्छ भने उहाँले गरी पनि दिनुभयो।
सामाजिक काम एकदम
त्यो हाम्रो जुन ढल एउटा खहरे खोला थियो त्यहाँहरू हाल्ने, यस काममा धेरै काम उहाँले सहयोग पनि गर्नुभयो।
एकदम
इभन त्यो भूकम्प यो 72 सालमै हो, त्यो कति भूकम्प गएको थियो नि होइन, भूकम्प गएको समयमा चाहिँ उहाँको 72 सालमा उपस्थिति अलिकति कम भएर हामीले पछि आक्रोशित पनि भएको थियौँ।
72 सालमा हो,
त्यहाँ हाम्रो कस्तो जनप्रतिनिधिहरू आउँदै आएनन्, सहयोग गरेर चाहिने उहाँहरू साँखुतिर जानुभएको छ, साँखुमा बढी क्षति भएको छ त्यो समयमा, साँखु पनि त्यही पर्दो रहेछ, क्षेत्र नम्बर 4 3 त्यो पर्दो रहेछ।
एकदम हो, चाहिने बेलामा दुःख परेको बेलामा होइन। हो, तिन नै हो, तिन
अनि त्यो भएर उता इङ्गेज हुनुभएछ, त्यो भएर यता चाहिँ अब हामी यस्तो जस मैले भन्न खोजेको के भने हामीले छानेको जनप्रतिनिधि हामीलाई काम छैन भने काम छैन कि, उनीहरू लुट्न कमाउन झोला भर्नको लागि आएका छन् कि हाम्रै साथी हाम्रै चाहिँ हाम्रै क्षेत्रलाई विकास गर्न आएका छन्, उठेका छन्।
एकदम एकदम हो,
त्यो कुरा चाहिँ जनताले छानेर भोट हाल्ने एउटा भनौँ त्यति ज्ञान चाहिँ भोटरमा पनि हुनुपर्छ, निर्णय चाहिँ लिन सक्नु।
निर्णय चाहिँ लिन सक्नु पर्यो। अहिले प्रभावित बढी छ नि त, जस्तो अब अभाव र प्रभावको कुरा आउँछ हेर्नुहोस् है, गाउँघरमा एकदमै अभाव छ, किन त्यहाँ थोरै पैसामा मान्छे बिक्छन् भनेर ब्लेम लगाइरहेको हुन्छ नि।
हजुर हजुर
किन लाउँछन् भन्दाखेरि नेता आउने भनेकै चुनावमा आउने हो, यति पनि लिएन भने कहिले लिने भन्ने हिसाबले उनीहरूले लिनु पनि जायज कुरा हो एउटा होइन।
हो हो होइन, त्यो त सबै दलसँग लिने, सबै दलसँग लिने, त्यसो भने त सबैसँग लिने।
अभावको कुरा भइहाल्यो। अहिले विदेशबाट प्रभाव पनि भइरहेछ गुरु। हो,
अब नेकपा एमालेसँग लिने, काङ्ग्रेससँग लिने, रासपासँग लिने, जति सकिन्छ दसैँ उनीहरूलाई दसैँ जस्तो मनाउने, भोट चाहिँ को छ त्यसलाई दिने, को चाहिँ राम्रो छ त्यसलाई दिने।
लिने हो, हो एकदम हो,
जनता बाटो, उनीहरू बाटो हुँदैन, हामी पनि बाटो हुनु पऱ्यो नि त।
आहा
हामी त भोटै त मलाई अहिलेसम्म कसैले केही खुवाएको छैन हेर्नु।
एकदम हो,
अब को त्यहाँ अब को छन् जनप्रतिनिधि त्यो पनि थाहा छैन होइन।
हो
मेरो त यहीँ क्षेत्र नम्बर त्यही 3बाटै मैले भोट दिने त होइन, म त त्यहीँको भोटर हो।
ए हजुर
अब भोट दिने बेलामा चिने जानेका साथीभाइ रहेछन् भने मलाई यसमा हाल्नु भनिहाल्छन्, होइन भने आफूलाई कसलाई हाल्नु छ त्यसलाई हाल्नु, त्यस्तो।
एकदम हो। होइन, मेन कुरा भनेको गुरु अब अहिले गर्ने भनेको त आफ्नो क्षेत्रबाट जो प्रतिनिधि राम्रो उठेको छ उम्मेदवार छान्न पनि पाइयो, एउटा पार्टी छान्न पनि पाइयो के, जुन पार्टी छ त्यसैले हाल्नुपर्छ भन्ने छैन।
हजुर अब धर्मलाई छैन, धर्मलाई हेर्नु न अहिले अब धर्मलाई यस्तो कन्फ्लिक्ट बनाएको छ होइन।
एकदम
धर्मलाई अब कसैले मान्छु मान्छु भनेका छन्, कसैले पास्टरै पास्टर भएर भनेका छन्, अब कसैले के भनेका छन् धर्मलाई चाहिँ यिनीहरूले यो अब कसैले गाई खान पाउनुपर्छ भनेर कराइरहेका छन् होइन, अब कसैले के आवाज आइरहेछन्, अब यो सबै कुरा सकेर धर्म पनि सिद्ध्याउनेतिर गइरहेको छ नि त देश त होइन।
आहा आवाज उठिरहेछ हो, एकदम
अब प्राकृतिक प्रकृतिले त किन सिद्ध्याउँथ्यो र है, बेच मिल्ने भए यहाँको हावापानी पनि बेच्थ्यो, यहाँका ढुङ्गामाथि त बेचिसक्यो होइन, त्यो होला है।
हो, ठाउँ नै टिपेर लान्थ्यो होला।
अब यो प्राकृतिक रूपमा चाहिँ हाम्रो तान्त्रिक भूमि जे हिसाबले हामीले त गर्छौँ नि होइन, हाम्रो गोरखनाथको परम्परा, संस्कार, राज संस्था होइन, अब यो हरेक कुराहरूको चाहिँ इतिहास बोकेको हो भने त यो देशले बोकेको छ नि त होइन।
एकदम
अब विभिन्न कालखण्डहरू भोग्दै भोग्दै आएको हो। अब अहिले यो कालखण्डमा चाहिँ अलिकति बढी नै अन्यलता कि जनताहरूले पनि निर्णय सही गर्न सक्छन् कि सक्दैनन् होइन।
हजुर हो नि,
कसैले भन्छन् घन्टीले जित्नुपर्छ भन्छन्, ठिकै छ, घन्टीले जिते पनि केही छैन, जसले जिते पनि देश बन्नु पर्यो। तर मलाई लाग्दैन कसैले पनि बहुमत, पूर्ण बहुमत ल्याउलान् जस्तो चाहिँ अवस्था सिर्जना भएन नि त।
एकदम
यो दुःख लाग्दो कुरा हो, किनभने भोलिको दिनमा गएर उसलाई पनि चेप्ने, उसलाई पनि चेप्ने, उसलाई पनि चेप्ने अवस्था भयो भने के हुन्छ त भन्दाखेरि त्यो चेप्दा चेप्दै त्यो त्यताखेरि त्यो उसमा जानुपर्ने हुन्छ कि के अरे चेप्दै जाने कुरामा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ।
हो,
कम्प्रोमाइज गर्दाखेरि हदैसम्म कम्प्रोमाइज गर्दाखेरि जति भ्रष्टाचार गरे भने बोल्नु नहुने, जति गरे पनि अब आखिरी अवस्था त त्यही सिर्जना हुँदा
एकदम एउटाको अर्कोले लुकाउने, अर्कोको अर्कोको
अर्को लुकाउने, अब नमान्ने भने भएन, मुद्दा सुद्धा फिर्ता लिँदैन हुन्छ कि के गर्दैन हुन्छ, उसलाई चाहिँ सरकारमा सामेल गरेर कोरम त पुर्याउनु पर्यो।
एकदम
त्यो अवस्था त हिजोकै समस्या भयो, फेरि भोलि पनि रहने हो भने के का लागि निर्वाचन होइन, के का लागि चाहिँ यो नाटक गर्नु परेको थियो।
त्यही त हो। अनि समाधान त यो त हुँदै होइन, पटक्कै होइन।
समाधान भएन, समाधान चाहिँ दुःख लाग्दो कुरा हो,
यो चुनावै भए पनि समाधान चाहिँ निस्किँदैन क्या, किनभने पुरानो दल सचिने जस्तो नाम पनि निस्किँदैन होइन, कहाँ स्वीकारै गरे होइन।
निस्किँदैन। उनीहरू त आफ्नै दम्बमै गइरहेछन् त उनीहरू, हामी जितेरै देखाउँछौँ, तिमीहरूलाई पेलेरै लान्छौँ, हामी जितेर तिमीहरूलाई कारवाही नै गरेर छोड्छौँ भनेर लागिरहेको छन्, बस्ने दल छैनन् भने।
एकदम हो, भनिरहेछ। एजेन्डा खोइ त, एजेन्डै छैन क्या यहाँनिर।
एजेन्डा होइन, नयाँ दलसँग पनि राम्रो एजेन्डा भएन कि। नयाँ दलले भने जस्तो हामी बालेन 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 भन्छौँ होइन, बालेनको भिजन चाहिँ के त होइन, अब उहाँ कोठामा बसेर बनाउनुहुन्छ होला, उहाँ कोठा पनि होला भिजन होइन, जनतालाई त ल्याएर देखाउनु पऱ्यो नि त, मेरो यसो यसो यो गर्ने भनेर देखाउँदा त जनताले पनि भोट हाल्ने आधार बन्थ्यो होला नि त होइन।
हजुर अनि त्यही त,
रासोपाले अब रासोपालाई थाहा छ सबैलाई भोट यसपालि रासोपालाई दिएर भोट दिएर जिताउनुपर्छ भन्ने विभिन्न बजारमा चल्या पनि छ, देखिन्छ, प्रचार घन्टी घन्टी भन्न थालेका छन्, त्यो एउटा ठाउँमा छ, ठिक होला त्यो।
एकदम होइन, सारा ठाउँमा घन्टी घन्टी भन्न थालेको छ छन त।
तर उहाँहरूको स्पष्ट भिजन चाहिँ किनभने देश यस्तो बन्दैछ, हुन त यस्तो बन्दैछ भन्नेवाला माओवादीले पनि त्यो खालको चाहिँ एउटा उहरू गरेर गरिराखेको हो, आश्वासनहरू दिएर आखिर दुई चारजना बने, सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भने दुई चारजना चाहिँ खै कहाँ कहाँ के के बने, अरू त बनेको पनि देखिएन, फेरि बिचरा सबै घाइतेहरू कहाँ र कहाँ पुगेछन् अरू होइन, टालटुलै अवस्थामा छन्।
एकदम हजुर हो, हिजो सिङ्गापुर बनाउँछु भन्थ्यो, स्विजरल्यान्ड बनाउँछु भन्थ्यो है। हो एकदम हो नि।
त्यही त हो।
अब मेन कुरा भनेको तपाईँको चाहिँ अब यो जुन किसिमको यो माहौल बनाएको छ, अलिकति जस्तो पूर्वको कुराकानी गरौँ न गुरु होइन।
हजुर,
पूर्वमा चाहिँ मेन अब जस्तो डिक्लेयर गर्ने अलिक बहुमत आउने भनेको तराई र पूर्व नै हो लगभग लगभग होइन।
हो हो हो
पूर्वमा यतिखेर तपाईँको चाहिँ अब झापा 5लाई एकदमै एपिसेन्टरको रूपमा महत्त्वपूर्ण दृष्टिकोणले हेरेको अवस्था छ होइन।
हजुर।
त्यो झापा 5मा तपाईँको के सम्भावना छ? त्यहाँ त अब अहिले सोसल मिडियाहरूमा पनि एकदम बन्देज लाउने कुराहरू आइरहेछ, त्यहाँ झडपहरू हुन सक्ने भन्ने खालको कुराहरू आइरहेछ होइन।
अब यस्तो छ, झापा 5 भनेको नेपालको एउटा केन्द्रबिन्दु बन्यो क्या अहिले, किनभने पुरानो दल भन्नु पुरानो पूर्व प्रधानमन्त्री, अब पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्री, अहिले पनि उहाँ पनि फेरि भावी प्रधानमन्त्री पनि नेकपा एमाले उहाँलाई नै होला नि त, अब पार्टी अध्यक्ष पनि उहाँ नै हो, प्रधानमन्त्री भएर आउने त ओली नै होला होइन, उहाँलाई नै अगाडि सारेको छ भनेपछि दुईटा प्रधानमन्त्रीका उम्मेदवारहरू दावेदारहरू चाहिँ एकै ठाउँमा लड्न लागेका छन् होइन।
एकदम पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्रीको लडाइँ हेरिरहेको छ, उहाँलाई नै अगाडि सारेको छ प्रधानमन्त्री। हो एकदम
अब यो चाहिँ वास्तवमा के छ भन्नुहुन्छ भने यो दुइटैको दाउमा पर्यो कि, दुइटैको राजनीति दाउमा पर्यो कि।
एकदम
अब केपी ओलीले हार्यो भने केपी ओलीलाई पनि राजनीति लगभग लगभग सेफलाई उसमा गयो होइन, झन् बालेनले हार्यो भने त सकिने गयो भन्ने हुन्छ होइन।
एकदम हो, प्रधानमन्त्रीको दावेदार है।
अब दावेदारै हारेपछि त अब अर्को दावेदार खोज्नुपर्ने हुन्छ त्यही पार्टीभित्रबाट फेरि है।
एकदम
अब मैले एक्चुअली अस्ति नै कहिले इन्टरभ्यू दिँदाखेरि केपी ओलीले जित्छन्, बालेनले अलिकति थोरै मात्रै केपी ओलीले जित्छन् भन्दै थिएँ, मलाई धेरै फोनहरू पनि आयो, तपाईँ किन यसरी चाहिँ बिस्किनु भएको, प्रेडिक्सन गर्नुभएको, बालेनलाई चाहिँ जिताउनुपर्छ भन्ने उहाँहरूले चाहिँ भन्दै थियो दुई चारजनाले होइन।
एकदम प्रेडिक्सन गर्नुभएको एकदम
बालेनले जित्यो नेसनहरू केही पनि होइन, हामीले पनि भोट दिएर यहाँबाट महानगरमा पनि हामीले हाम्रै भोटले जिताएकै हामीले पनि पहिला।
हो,
तर के भनेदेखि बालेनले र को पनि 7 नम्बर, ओलीको पनि 7 नम्बर, 7 नम्बर भएको हुनाले ओली त्यति कमजोर छैनन् जति सोचिन्छ, जति हामीलाई लाग्छ होइन, बालेनले जित्छ जस्तो लाग्छ नि, त्यति कमजोर ओली पनि छैन।
दुइटैको सेभेन छ है गुरु बालेन। अन्त भित्र अर्को के फरक त छ होला नि त गुरु अलिकति।
होइन, केही नै फरक छैन। उहाँहरू दुइटै एउटै नम्बर होल्ड गरेपछि दुइटै आफ्नो आफ्नो योजनामा लागेका छन्, दुइटैले सक्दो आफ्नो चाहिँ त्यहाँ प्रयोग गर्छन्, शक्ति प्रयोग गर्छन्।
एकदम।
झडपदेखि लिएर काँटामार पनि हुनसक्छ होइन, बक्सा चेन्ज पनि हुन सक्छन् त्यहाँ धेरै कुराहरूलाई।
ए
किन एउटै उसलाई नजिती भएको छैन, उसलाई नजिती भएको छैन,
धाँधली रहित हुन्छ भन्ने चाहिँ छैन उसो भए।
छैन त्यहाँनिर होइन। अब त्यहाँनिर त्यहाँ इनकेस चुनाव बालेनले हारे पनि धाँधली हो भन्ने जो हुनेवाला हो, ओलीले हारेको झन् सकियो।
एकदम हो।
हामीले त चुनाव हार्यौँ भने त चुनाव फुकी है, यो फुकी भन्थ्यो नि पहिला पहिला हामीले होइन, यो चाहिँ गर्ने भनेर भन्थ्यो नि त। हो त्यस्तै हिसाबले चाहिँ एमाले गइरहेको छ
एकदम। होइन, अस्ति मतदाता दर्ता गर्न जाने बेलामा पनि त्यहाँनिर अलिअलि झडप भयो होइन। अब सुरुवात त त्यहाँनिर भइसकेको छ, चुनाव त अहिले लागेकै छैन।
भयो भइसक्यो। अब त्यो भएर त्यहाँ तपाईँको धेरै मतको अन्तरै हुँदैन कि ओलीको र बालेनको धेरै मतको अन्तर हुँदैन।
एकदम।
अब यसले जित्छ उसले जित्छ भन्दा पनि जसले जित्छ थोरै मतले जित्छ होइन। अब कसले जित्छ भन्ने कुरामा चाहिँ अब जहाँसम्म मैले के आधारमा भने दुइटैको एउटै भएको हुनाले, नम्बर भएको हुनाले र ओलीको चाहिँ सङ्गठन उसको पहिलादेखि जिते आएको सङ्गठन चाहिँ राम्रो भएको हुनाले चाहिँ ओलीले चाहिँ नि ओलीलाई जित्नलाई गाह्रै होला कि जस्तो मलाई लागेर नै मैले ओलीले जित्छन् भनिदिएको थिएँ होइन।
हो हो हो। एकदम।
कि दुइटै यद्यपि मैले यसो भन्दै गर्दा पनि बालेन पनि कमजोर छैनन्। अब नयाँ सबैले देश विदेशदेखि लिएर एउटा नयाँ शक्तिलाई अगाडि ल्याउनुपर्छ भन्ने एउटा अहिले जनलहरै आएको समयमा होइन, अब मैले चाहिँ ओलीले जित्छन् भन्दै गर्दाखेरि अनौठो लागे नि हुनसक्छ होइन।
हो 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 हो। एकदम हो। होइन, यतिखेर के कुरो उठिरहेछ भने जस्तो पूर्व किन गए भन्दाखेरि अब उहाँको ससुराली चाहिँ उर्लाबारी पर्छ भन्ने कुराहरू पनि आयो कि यतिखेर।
बालेनको होइन पूर्व ए हो होला
हो, सबिना काफले अब उर्लाबारीको हो भन्ने हिसाबले अहिले झापाली ज्वाइँ भनेर भोट मागिरहेछन् भन्ने कुराहरू पनि आइरहेछ कि यतिखेर।
होइन, केही न केही होला। किनभने उहाँलाई एउटा त ओलीको अगाडि ओलीलाई नै हराएर देखायो भने बल्ल सान आउने हो नि त होइन।
एकदम हो।
किनभने त्यो अरूलाई हराएर त बिचको हुँदा पो रमाइलो, त्यसको लागि पनि गाह्रो होला नि त्यहाँ होइन, त्यसको लागि पनि गाह्रो हुनसक्छ।
लडाइँ त प्रधानमन्त्री प्रधानमन्त्री बिचको गर हुँदा पो राम्रो त नि।
किन नत्र आफूले जित्ने आफ्नो पकेट एरियामा उठ्या भइहाल्थ्यो नि होइन, उठ्नु सक्थ्यो।
एकदम जहाँ पनि उड्न सक्थ्यो।
यहीँ काठमाडौँबाट जितिरहेको थियो, काठमाडौँबाटै उठेर पनि जित्नु सक्थ्यो होला होइन।
यतिखेर गुरु जस्तो उहाँहरूको अब फेसबुक वार पनि अब स्ट्याटसमा आइरहेछ होइन। अस्ति राष्ट्रिय बसको कुरा पनि आइरहेको थियो।
हजुर
अनि राष्ट्रिय बसमा चाहिँ फेरि के यता बालेनले चाहिँ अब विभिन्न किसिमले गर्दाखेरि अब बसमा हामी नआउने किन गर्ने होइन, अथवा बालबच्चाहरू मारियो भन्ने खालको कुराहरू पनि आयो। यतिखेर फेरि अब केपी शर्मा ओलीले चाहिँ बतासे अन्डा भनेर चाहिँ दाँच्नु भएको छ बालेन शाहलाई।
यस्तो छ, ओली त अब चटके नै हुन् पहिलादेखिको हेर्नु होइन। अब अहिले ऋषिले भन्दा चाहिँ हँसाउने पहिला त उहाँले नै हो नि त, देशको विकास सिकास हुने त्यस्तै हो।
एकदम हो।
अब चुट्किला सुटकिला त सुनेरै सुन्दै आयो नि त हामीले, उखाने भनेर त चिनेकै हो हामी सबैले होइन।
उखानी भनेर नि चिनेको हो एक किसिम।
भनेपछि अब उहाँका भनाइमा खासै त्यस्तो तुक अहिले चुनाव अगाडिका कुनै अर्थ छैन हेर्नु है।
एकदम
किनभने चुनावमा उहाँले चाहिँ एउटा तल पार्नुको लागि आफूले चाहिँ एउटा ऊ हुनको लागि उहाँले चाहिँ केटाकेटी यिनले के त्यही केटाकेटी भनेर चाहिँ यो अनदेखा गरेर त्यत्र 82 जना मऱ्यो होइन नि त।
हो हो हो।
अघिल्लो दिनसम्म यिनीहरूले के जेनजी भने को जेनजी होइन, हामी त्यत्रो चाहिँ भनेको भोलिपल्ट हेलिकप्टरमा भाग्नुपर्ने छ त फेरि होइन।
एकदम हजुर हो।
अब त्यो
होइन, पछि एउटा सम्पादकीय उसमा बस्नु भएको थियो, अन्तर्क्रिया हुँदाखेरि उहाँले के भन्नुभयो भने केटाकेटी आए अनि यसो रमाए उनीहरू, म परतिर गएर चाहिँ अब म तर्से जस्तो गरेँ, उनीहरू फुरुङ्ग भए भने फेरि म फर्केर आएँ भन्ने जस्तो गर्नुभयो।
हो गरेँ। अब त्यो हटले नै हो नि त यत्रो द्वन्द्व भएको त होइन, त्यो यत्रो के क्षति भएको त होइन।
एकदम
सिंहदरबारसम्म जल्न पुग्यो। अब यहाँका राष्ट्राध्यक्षहरूले चाहिँ ज्यान जोगाएर चाहिँ भाग्नु पर्यो। उहाँहरू आफैले 5 मिनट ढिला भए हामी तल सिद्ध्याउँदैछौँ भन्दै हुनुहुन्थ्यो, सिद्ध्याउने कसले हो त्यो पनि थाहा छैन होइन। राष्ट्राध्यक्ष मान्छे जस्तो मान्छे त सुरक्षित छैन भने जनता चाहिँ कसरी सुरक्षित हुन्छ होइन।
त्यही त भने हो।
अब जनताको चाहिँ एउटा अब न्यायालय पनि सिद्ध्यायो हेर्नु, अब ऊ पनि सिद्धियो।
होइन, गुरुसँग अस्ति हामीले सेनाको विषयमा पनि कुराकानी गऱ्यौँ होइन। अब सेना कमजोर हुने कुराहरू विभिन्न कुराहरू आए यसमा बनाइयो हो।
हजुर कमजोर बनाइयो, कमजोर बनाइयो पुरानो एउटा उसले चाहिँ।
अब यसमा तपाईँको हेर्नु न, अब जस्तो भनौँ न काङ्ग्रेस र जुन चाहिँ अब एमालेको कुराकानी गर्ने हो भने काङ्ग्रेस पनि यतिखेर गगन थापा सर्लाहीमा गएर उठिराख्नु भएको छ होइन।
हजुर
गगन थापाको के छ गुरु, अब राम्रो छ उहाँको यतिखेर?
मलाई त गगन थापाले पनि जित्छन् जस्तो लाग्दैन। अब मलाई लाग्ने कुरा है, अब त्यहाँ के छ होइन, मैले त अस्ति एकचोटि के हेरेर मैले गरेको थिएँ है।
हजुर हजुर।
अब गगन थापाको पनि अब उनीहरूको पनि नयाँ शक्ति, अब लगभग एउटा युवा नेता भनौँ न होइन, युवा नेता
अब भावी प्रधानमन्त्री त काङ्ग्रेसबाट उहाँलाई नै सार्या छ यतिखेर।
हो, सार्या छ फेरि होइन,
अब उतापट्टि अमरेश कुमार सिंह चुनाव जितेन भने आत्मदाह गर्छु भनेर उफ्रिरहेछन् फेरि।
उफ्रिरहेको छ हो। त्यही भएर मैले पुरानो सङ्गठन र नयाँ एउटा उसको बिचको टसल चाहिँ यसले यो दुई चारवटा निर्वाचन लाग्छ कि पुरानो दलहरूलाई विस्थापित गर्नको लागि।
एकदम।
एकैचोटिमा पुरानो दलहरूलाई विस्थापित गर्न सक्दैन, किनभने पुरानो दलहरूलाई या त कारवाही गर्नु पर्थ्यो होइन। अब नयाँ जुन एउटा खाका जुन आन्दोलन भयो नि, यसले त पुरानो दलका नेताहरूलाई त कारवाही गर्न सकेन होइन।
हो हो एकदम।
अब उनीहरूलाई कारवाही गर्न नसकेपछि उनीहरू पनि यही देशका नागरिक हुन्, उनीहरूलाई लखाट्ने कहाँ लखाट्ने?
हजुर
हुन त बिचरा हामीले के अरे विभिन्न अब भन्ने बङ्गलादेशदेखि लिएर होइन, अब पहिला पहिला पनि के अरे इराक भयो होइन, कुन के गद्दाफी भयो, उनीहरूको पनि राजनीतिक यो जुन गद्दारी, राजनीतिक गद्दारीको परिणाम त उनीहरूलाई देखाइदियो त्यहाँका जनताले होइन।
हजुर हो एकदम हो।
तर यहाँ त्यो खुबीको भएन कि यहाँको साक्षरता भएन।
साक्षर त भएन हो
यहाँ चाहिँ कम्प्रोमाइज कहाँबाट भयो, किन भयो, कसको इन्ट्रेस्टमा भयो त्यो थाहा छैन। हेर्नु अहिले चाहिँ यहाँ अहिले यो निकास भने खास यो निकास होइन, बाध्यता हो यो अहिले होइन।
एकदम बाध्यता हो।
किनभने यसले केही पनि निकास दिँदैन। तपाईँ हेर्दै जानु होला, भोलि झन् झन् द्वन्द्व, झन् झन् द्वन्द्व, भोलि सोमालिया यहाँ जातका नाममा, धर्मका नाममा, अहिले देख्नु भएन गाईका नाममा होइन, यो त खालि द्वन्द्व फैलाउने कुराहरू मात्रै भइरहेको छ नि त अहिले होइन।
हजुर हो नि हो हो
द्वन्द्व फैलाएर यहाँ चाहिँ नि अब भयो भने नेपाली नेपालीलाई चाहिँ लडाइदिने कसरी होइन, यहाँ जात जाति बिचै भिडाउन खोजिराखिएको छ।
हजुर हो।
धर्म पनि
जति नेपाल कमजोर भयो बाहिरबाट खेल्नलाई त उनीहरूलाई त सजिलो भयो नि
एकदम सजिलो भयो, उनीहरूले चाहेको मान्छेलाई प्रधानमन्त्री बनाउनु पाए, उनीहरूले चाहेको मान्छेलाई मन्त्री बनाउनु पाए होइन।
हो।
भनेपछि त
सरकार ठ्याक्कै उनीहरूले भनेको भन्दा पनि उनीहरूले चलाउन मिल्ने खालको चाहिँ डिजाइन गर्न खोजेको छ।
मिल्ने खालको डिजाइन गरेका छन्। त्यो भएर हामी नेपालीहरू बलियो हुने समय अहिले आएको हो होइन।
एकदम
अब यसमा चाहिँ राष्ट्रियता झल्काउने खालका प्रतिनिधिहरूलाई हामीले चाहिँ अब त जिताउनु पर्छ है।
जिताउनु पर्छ
अब देश बचाउने खालका, अब देश नै खै अब कतिले त भन्छ नि त, हामीले सुनिरहेको छ नि, बाटो पनि सुनिन्छ होइन, खै देशै रहने कि नरहने हो भनेर हुन्छन् है।
हो। सबभन्दा ठुलो समस्या यही नै हो, देश नै कुरा हो।
हो, अब देशलाई माया गर्ने जनप्रतिनिधिहरू पनि हुन्छन् होइन। त्यस्ता खालका जनप्रतिनिधि देशकै लागि चाहिँ एउटा हामीले चाहिँ जगेर्ना देशले बचाउनको लागि पनि त्यस्ता खालका जनप्रतिनिधिहरूलाई चाहिँ हामीले ठाउँ दिनुपर्छ जस्तो लाग्छ मलाई।
हो नि होइन गुरु, जस्तो भनौँ न पुरानो दल पनि अब चाहिँ भनौँ न काङ्ग्रेस र एमालेको सबभन्दा ठुलो शक्ति भएको दल नै पहिला सरकारमा हुनुहुन्थ्यो होइन।
हो, दुईटा दुई तिहाई थियो।
उहाँहरू नै तपाईँको आन्दोलन भइसकेपछि भागाभाग हुनु पर्यो भनेपछि उहाँहरूको त हामीले तपाईँको चाहिँ अब त्यहाँनिर असफल भएको देखिन्छ नि त्यहाँनिर।
होइन, उहाँहरू सफल भए भए त उहाँहरूले अहिलेसम्म हामीले जनताले यो अवस्थासम्म आउनै पर्दैन थियो नि।
त्यही त।
तर
अनि नयाँ जन्मेकोलाई फेरि जेलेन्स्की भनिरहेछ।
होइन, जेलेन्स्की त यस्तो हो कि तपाईँको कस्तो भने जेलेन्स्की साँच्चै हो भने त यो संविधानलाई फाल्न सक्नु पर्यो कि होइन। यिनीहरू त पछि लागु भयो, यिनीहरू सबै कुरा बुझ्नुभयो नि। यिनीहरूले जस्तो तपाईँको यो संविधानमा कति कति अर्ब लगानी भएको छ कि यो संविधान लागू गर्नलाई, यो संविधान निर्माण गर्नलाई होइन।
भएको छ गुरु, हो एकदम हो।
अब यो तपाईँको जति लगानी भएको छ पैसा, यो पैसा लगानी जति भएको छ, यो लगानी भएको पैसा त खेर गयो नि, नेपाली पैसा खेर गयो नि, नेपाली मोज गरे गर्नेले होइन, भोज गरे, मोज गरे, मस्ती गरे होइन।
गयो पुरै। हजुर हो।
अब संविधान भनेर एउटा खोस्टो संविधान तयार गर्ने, त्यसपछि सकियो है।
नयाँ खासै देखिएन नि त
नयाँ अब अहिले त्यो संविधानमा चित्त नबुझेर अहिले नयाँ के आइरहेछ त भन्दाखेरि नयाँ एउटा परिवर्तनको खाका, परिवर्तन चाहियो भनेर जनताले विद्रोह गर्यो। अहिले विद्रोह गर्दै गर्दाखेरि त्यो त पानीमा खडा बग्यो नि, मोज गर्ने र भोज गर्ने मात्रै बाँचे भयो हेर्नु होइन।
फेरि हो एकदम हो। जनताको ऋण बढेर तपाईँको 1 लाख कटिसक्यो हेर्नु अहिले पर व्यक्ति।
कटिसक्यो त। अब यो वैदेशिक ऋणमा यहाँ तलब खुवाउन पाउँदैन त कुन दिनदेखि यहाँ अहिले बिचरा वृद्धहरूलाई पनि ढुकढुक, जसले पेन्सन खान्छ त्यसलाई पनि ढुकढुक होइन, अब जसले तलब सरकारी खान्छन् जागिर खान्छन् तिनीहरूलाई पनि ढुकढुक है, सबै ढुकढुक ढुकढुकमा अहिले गइरहेको छ नि त।
एकदम खाइरहेछ उनीहरूलाई पनि समस्या हो।
यो ढुकढुकीलाई एउटा बचाउनको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि ढुकढुकीलाई बचाउनको लागि चाहिँ स्थायी सरकारको आवश्यकता पर्यो कि स्थायी सरकारको आवश्यकता पर्यो।
एकदम हो।
स्थायी सरकार नहुँदाखेरि के हुन्छ त भन्दाखेरि यस्तै खालको अन्यलताहरू बढेर गइरहन्छ कि।
स्थायी सरकार बन्ने अब एक किसिमबाट भविष्यवाणी गर्दा हजुरले त के आशा लाग्दो कुराहरू त गर्नुभयो।
होइन, मैले एउटा स्थायित्व यदि पाएन भने देश द्वन्द्वमा तर्फ जान्छ, स्थायी द्वन्द्वतर्फ जान्छ। यसले चाहिँ तपाईँको नेपालीहरूका घाँस बाँस कपासमा शुद्ध यसले एट्याक गर्छ।
एकदम हो। होइन अहिले त तपाईँको हाम्रो चाहना भनेको केही घाँस पास कपास नै त हो होइन।
हामी त्यसको लागि लडिरहेछौँ होइन, लडिरहेछौँ।
घाँस पास त्यसैको लागि लडिरहेछौँ अब।
अब त्यसको लागि पनि तपाईँको भोलिको दिनमा चाहिँ त्यसले चाहिँ के गर्छ त भन्दाखेरि भोलिको दिनमा चाहिँ त्यसका लागि पनि मान्छेले चाहिँ लुटपाट हुन्छ नि, लुटपाट गर्नुपर्ने अवस्थामा पुग्छ।
एकदम। यहाँ त समूह समूह बनाएर रातारात लुटपाट गर्ने अब विभिन्न न्युजहरू आइरहेछ हेर्नुहोस् होइन।
हो हो त हो नि, हो।
अब गाउँघरतिर हेर्नुहुन्छ भने गाउँघरतिर झन् एकदमै डेन्जर छ।
होइन, यहाँ लगानी गर्ने कसले भन्नु न, विदेशी लगानी ल्याएर देशलाई समृद्ध बनाइने होइन, होइन।
एकदम
ती के त्यही अब दुबई हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, तीका मान्छेले गरे हो र विदेशीले गएर त्यहाँ ठाउँ हेरेर, त्यहाँको चाहिँ प्रकृति हेरेर, त्यहाँको अवस्था हेरेर बाह्य लगानीले आकर्षित गरेर बनेका देशहरू हो नि त, ठाउँहरू हो नि त।
एकदम
हाम्रो नेपालमा त्यो अवस्था खोइ, यहाँ त कोही आएर लगानी गरिदियो भने पनि यहाँ चाहिँ के त्यसलाई चाहिँ अब यो के अरे ब्युरोक्रेसीदेखि लिएर राजनीतिक पोलिटिक्सदेखि लिएर सबैबाट बाइपास गरिन्छ, हटाइन्छ, लखाटिन्छ।
एकदम।
तपाईँ यो अब अरू कुरैतिर नजाउँ न, तपाईँ हामीले कुनै नयाँ एउटा कामलाई हिमालको पानी हामीले युरोपमा पठाउने एउटा कुनै प्रोजेक्ट खोल्यौँ भने होइन, त्यो प्रोजेक्ट हामीले लिनको लागि चाहिँ त्यो कानुनले दिँदैन अरे कि, कानुनले दिँदैन अरे होइन। अब त्यो कानुन, अब कानुन चाहिँ के रहेछ कि त्यो चाहिँ अब राणा अब जमुवारले बनाएका कानुन अहिले पनि लागु हुँदो रहेछन् हेर्नु सबै कुरा।
कानुनले बाधक बन्यो अनि
अनि हामीले यो तन्त्र ल्यायौँ त्यो तन्त्र ल्यायौँ भनेर नेताहरूले नाक खुलाएर हिँडिरहेको हुन्छन् फेरि है, भन्ने मात्रै भयो, मौखिक मात्रै भयो कि लिखितमा त किनभने मिल्दैन, कति फाइल फर्काइदिरहेको हुन्छ नि कर्मचारीले होइन, कर्मचारीले फर्काइदिरहेको हुन्छ नि, किन फर्काउँछ त भन्दाखेरि त्यो कानुनमा छैन अरे कि त्यो कुराहरू।
भन्ने मात्रै भयो कि एकदम हो, बाधा अडचन छ कतिपय ठाउँमा
मैले एकचोटि हेर्नु, यो मोबाइल सुरु सुरुमा आउँदाखेरि मोबाइल सेक्युरिटी सिस्टम भन्ने एउटा सिस्टम निकालेको थिएँ मैले त्यतिखेर कि।
हजुर
अनि त्यतिखेर अहिले को हुनुहुन्थ्यो एकजना है, पश्चिमतिरकै हुनुहुन्थ्यो होइन, को हुनुहुन्थ्यो, उहाँसँग एकचोटि कुरा हुँदा उहाँले भन्नुहुन्थ्यो कि ढकालजी यो नेपाल जस्तो चलेको छ त्यस्तै चल्न दियो, यसमा परिवर्तन गर्न खोज्यौँ भने हामी बेवकुफ हुन्छौँ, हामीलाई पखालिन्छ, हामीलाई तल झारिन्छ, यो काम चाहिँ नगर्नु है भनेर उहाँले भन्नुभयो कि।
है एकदम
त्यही भएर म चुप्प लगाएर बसेको थिएँ। मोबाइल यथास्थितिवादी मात्रै ठिक छ, यहाँ चाहिँ यो नयाँ हामीले केही चेन्ज गर्न खोज्यौँ भने एकदम गाह्रो छ भन्नुहुन्थ्यो कि उहाँले।
यथास्थितिवादी मात्रै टिक्ने भयो कि यहाँ त।
त्यही भएर मैले त्यो काम प्रोजेक्ट पनि मैले त्यसपछि सिद्ध्याइदिएँ।
एकदम
त्यसपछि महावीर पुन्जीसँग पनि मैले एकचोटि कुरा गरेको थिएँ, यो प्रोजेक्ट गरौँ, यो त्यो इएमआईको जुन यो आइएमआई नम्बर जुन मोबाइल हराउने सिस्टम छ, यो सिस्टम हामीले आफैले डेभलप गरेको थियौँ कि नेपालमा।
हजुर एकदम हजुर
गर्दाखेरि हामी मिलेर काम गरौँ न एकचोटि भनेर महावीर पुनसँग पनि कुरा भएको थियो होइन। कुरा हुँदाखेरि कुरा गरौँ प्रोजेक्ट ल्याउँ भन्दा नि अब उहाँ त्यति अब अलिकति मैले चाहिँ नेपाल प्रहरीबाटै त्यस्तो खालको कुरा डाइरेक्ट आएपछि चाहिँ मैले यो नहुने काम सुरु गरेको जस्तो लागेर छोडिदिएँ मैले कि कानुनै छैन अरे कि।
किन गर्नु होइन। महावीर पुन्जी यतिखेर जस्तो गाउँ गाउँमा बडो चाहिँ एकदमै अर्ग्यानिक तरिकाले भोटहरू मागेर हिँडिराख्नु भएको छ होइन। यो नेता हुन गुण सोझोपन अथवा इमान्दारी मात्रै भएर पुग्छ त गुरु?
यस्तो छ तपाईँको कस्तो भने सोझो यस्तो
बेइमान हुनुभन्दा त इमान्दार हुनु ठिकै हो।
होइन, सोझो कस्तो हुन्छ भने एउटा भुइँमा एउटा भनौँ न एउटा तपाईँले अब क्षेत्र कसैको मान्छेको क्यापेसिटी कस्तो हुन्छ भने कसैको क्यापेसिटी के हुन्छ भने एउटा वडा मात्रै बनाउन सक्ने वडा अध्यक्ष होइन, त्यो क्षेत्र बनाउन सक्ने क्षेत्र अध्यक्ष अथवा इलाका होला होइन।
एकदम इलाका होला होइन अथवा प्रदेश होला।
अनि जसले देशै बनाउन सक्छ त्यस्तो मान्छेको आवश्यक खोजेको कि देशले चाहेको हो कि होइन।
एकदम
अब जस्तो त्यसमा चाहिँ के थियो भने पहिला पहिला आशीर्वाद पाएर आउँथ्यो हेर्नु, राजाको चाहिँ पाएर आउँथे होइन। अब ल फलानाले त चाहिँ मन्त्री भएर राजाको आशीर्वाद लिन्छ भने मोहर चढाउने चलाउँथ्यो नि त होइन, मोहर चढाएर ढोगेर चाहिँ गरेर राजाबाट चाहिँ अब यो पुराना पुराना पञ्चायती पञ्चहरू त्यही हो, त्यस्तै सिस्टम थियो हेर्नु।
एकदम हो, ढोग्ने हो हजुर हो,
अहिले जनताकोमा गएर आऊ भनेर जुन एउटा नयाँ संविधानले चाहिँ त्यो खालको कुराहरू गरिदियो होइन। तर पनि अहिले यो जुन नयाँ एउटा जुन नयाँ लहर जुन आएको छ होइन, यो नयाँ लहरमा चाहिँ नयाँ जेनेरेसनले चाहिँ अलिकति चासो नदेखाएको हो अथवा विश्वास नभएको यो राजनीतिमा होइन, अथवा के हो, यसमा चाहिँ बढी चासो चाहिँ देखिएको छैन कि फ्रस्ट्रेसन छ होइन।
एकदम फ्रस्ट्रेसन छ नि गुरु एकदमै।
यो फ्रस्ट्रेसन बाँकी नै छ। यो फ्रस्ट्रेसनले चाहिँ कुन दिन फेरि चाहिँ यो फेरि जाने यो यही अहिले जुन बन्नेवाला सरकारको विरुद्धमा फेरि नलाग्ला भन्न सकिँदैन कि। त्यो भएर नयाँ जेनेरेसनलाई पनि काहीँ न काहीँ समानुपातिकमा हुन्छ कि काहीँ प्रतिनिधित्व पात्रको रूपमा भए पनि उनीहरूलाई पनि एउटा चाहिँ गर्नुपर्छ।
एकदम
जस्तो हामीले समानुपातिक भने के को लागि भन्दाखेरि ज्वाइँ, साला, साली, सम्धिलाई राख्नलाई होइन नि त होइन।
होइन नि हो,
त्यो त सबै समूहलाई समुदायलाई समेटेर चाहिँ पिछडिएको वर्गलाई होइन, जात जातिलाई, महिलाहरूलाई सबैलाई चाहिँ समानुपातिक भने त्यो हो नि त, सबै वर्गकालाई चाहिँ समेटेर गर्ने भनेको।
पिछडिएको वर्ग सीमान्तकृतलाई हो।
अहिले हेऱ्यो भने त सबै आफ्ना आफन्तभन्दा कोही छैन। अब धमलाको पार्टीमा को एलिजा के भने मिसेस होइन, उहाँ चाहिँ पहिलो हुनुहुँदो रहेछ, दुईजनामा एकजना पक्का छ के अरे हुने के समानुपातिबाट चिनिन्छ भने देखिरहेको छ।
उहाँको विशेष हुनुहुन्छ एकदम हो। के प्रत्यक्षबाट जितिन्छ कि नभए समानुपातिकबाट जान्छ।
भनेपछि यो सबै जालझेलवाला राजनीति, राजनीतिमै जालझेल भयो कि।
एकदम
राजनीति भने त समस्या हो नि, राजनीति भने त पैसा कमाउन यहाँ राजनीतिलाई त तपाईँको यहाँ त व्यापारको रूपमा हेर्नु, सबैभन्दा मौलाको व्यापारै नेपालमा के छ?
साधुवाद हो एक किसिमबाट एकदम।
राजनीति। केही छ भने भन्नु, अरू केही त छैन होइन।
गुरु यसपालिको जस्तो भनौँ न भिडभाडहरू जुन किसिमबाट चाहिँ अब विभिन्न किसिमको भेला समारोहहरू भइरहेछ, यसमा घटना हुनेहरूको सम्भावना कतिको देख्नुहुन्छ यसपालि
अब घटना त हुन्छ, घटना त तपाईँको नसोचेको तरिकाले घटना हुन्छ कि तपाईँ हामीले कल्पना दुर्घटना त घटना होइन, दुर्घटना हुन्छ,
है? यसमा जनता स्वयं चाहिँ तपाईँले यतिखेर जागरुक भएर त्यो भिडभाडमा सकेसम्म जोगिनु पर्यो।
जोगिनुपर्छ। किनभने यहाँ त घटना होइन, दुर्घटना हुन्छ। घटना भने छुट्टै कुरा हो, दुर्घटना भने छुट्टै कुरा हो। दुर्घटना भने कतिखेर हुन्छ थाहा हुँदैन कि होइन, त्यस्तो खालको आक्रामक शैलीमा होइन।
एकदम
त्यही भएर यो भोट पनि दिन जाँदै हुनुहुन्छ भने सुरक्षित भएर, सुरक्षित अप्नाएर, सुरक्षा सरकारले दिन सक्दैन भने भोट दिन पनि हामी कसरी जाने जनता होइन?
सुरक्षित जानु पर्यो, जाने हो
सरकारले त त्यसको जिम्मेवारी त लिनु पर्यो नि त।
एकदम हो।
हामी तपाईँहरूको सुरक्षा लिन्छौँ है, ग्यारेन्टी लिन्छौँ, भोट दिन आउनुहोस् मतदान केन्द्रमा, सुरक्षित छ भनेर जबसम्म सरकारले हामीलाई भोटरहरूलाई आश्वस्त पार्दैन तबसम्म भोट दिन जान हुँदैन।
आश्वस्त पार्दैन। हो,
मेरो सोच देखाइ त्यही हो। भोलि त्यहाँ
एकदम धेरै ठाउँमा तपाईँको असुरक्षित छ अरे कि अहिले पनि।
होइन त्यस्तो ठाउँमा ज्यानै जोखिम पारेर फलाने मिस्टर एबिसिडीलाई किन जिताउनु पर्यो होइन?
त्यही त।
मै मर्दैछु, मैले जिताएर के पाउँछु बेकारमा होइन? त्यो भएर सरकारले पहिला के गराउनु पर्यो भने सुरक्षालाई चुस्त र दुरुस्त बनाउनु पर्यो। निर्वाचन आफैमा एउटा च्यालेन्जको कुरा पनि छ अहिले होइन। यो अब देशैभरि एकै दिन छ क्यारे फेरि है, यो खण्ड खण्ड पनि गरेको छैन क्यारे।
हजुर, एकदम हो।
त्यसले गर्दाखेरि यो एउटा च्यालेन्ज राज्यलाई नै एउटा च्यालेन्जको रूपमा ल्याएको छ।
चरणमा गरेको छैन।
अहिले भर्ती लेखा अस्ति कता हो देख्नु भएन उहाँ चाहिँ के अरे यो निर्वाचनको लागि प्रहरीले चाहिँ छानेको थियो नि होइन, म्यादी प्रहरी छानेको थियो नि होइन। उनीहरू पनि फेल भएकोले सबैले गएर फेरि विरोध गरेको थियो फेरि।
एकदम।
अहिले तपाईँ कस्तो भने यो कस्तो छ भने असन्तुष्टि। अघि नै तपाईँले एउटा कुरा भन्नुभएको थियो, हामी अहिले घाँस बाँस कपासको लागि नै लडिरहेछौँ, जानेर वा नजानेर कि जहाँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामी त्यसकै लागि लडिरहेछौँ होइन।
हजुर, हो नि, हो नि, त्यही हो गुरु। विदेश गए पनि त्यही नै हो, यहाँ बस्नेलाई पनि त्यही हो।
त्यही नै हो। त्यो भएर हामीले यो अवस्थामा सम्म पुर्याउने पनि यही राजनीति हेर्नु होइन। अबको राजनीतिले केही निकास दिन्छ कि भन्ने आशा अपेक्षा गर्ने हो हामीले होइन।
एकदम।
त्योभन्दा हामीलाई केही पनि विकल्प छैन। भनेपछि हामीले अहिले चाहिँ प्रतिनिधिहरू छान्दै गर्दाखेरि कम्तीमा पनि के होस् भनेदेखि एउटा हामीले चिनेको हामीले जानेको राजनीतिमा पहुँच हुने खालको, जनस्तरमा चाहिँ आएर काम गर्ने खालको होइन, बाटोघाटो विकास विभिन्न खालकोहरू होला। अब कतिपय कुरामा त नेतालाई पनि थाहा हुँदैन कि, नगएर गएर नहेरुन्जेल नदेखुन्जेलसम्म थाहै हुँदैन कि।
हुँदैन।
देख्नु भएन अस्ति पुल हेर्नु है, वारीसम्म पुल छ, पारी भित्तामा गएर टाँसिएको छ, पुल तर्ने हो त्यहाँबाट है।
एकदम। हो, कुनै ठाउँमा खेतै खेत छ हेर्नुहोस्।
त्यो बजेट सघाउन लाग्यो, त्यस्तो खेतै खेत जब हेर्नु है, त्यो त अब त्यो आशिका कि आशिका तामाङले गएर ठाउँ ठाउँमा गएर चाहिँ घुमेर चाहिँ देखाइरहेको थिएन हेर्नु।
हो, एकदम।
भनेपछि यस्ता खालका यो घात गर्ने राजनीतिको नाम लिएर होइन, जनतालाई घात हो नि त, त्यो जनताको पैसा चाहिँ त्यो दुरुपयोग गरे हो नि त।
हजुर,
अब करोडौँ बजेटमा चाहिँ नि यसो 20-50 लाखको काम गरेर देखाइदिने, अनि बजेट हत्याउने, अनि त्यसपछि अब नेतालाई कार्यकर्ता पाल्नु छ, अनदेखा गरिदिने उनीहरूले हेर्नु। पुल पनि बन्यो होला, कति नेतालाई त थाहा पनि छैन होला त्यस्तो खालको पुल बनाएका छन् भनेर।
एकदम। उद्घाटनमा बोलाउँदा मात्रै थाहा हुन्छ।
भनेपछि त्यहाँका जनतालाई त थाहा छ नि त, जनताले त त्यहाँ अवेरनेस गर्नु पर्यो कि, जनताले त त्यहाँनिर खबरदारी गर्नु पर्यो कि।
हजुर,
जनता जबसम्म खबरदारी गर्न सक्ने स्थितिमा पुग्दैनन् तबसम्म देशको विकास सम्भावनै छैन जस्तो लाग्छ मलाई।
एकदम। सुखी होस्, शान्ति होस् गुरु, होइन?
सुखी होस्, शान्ति होस्, सुरक्षित होस्, सुरक्षित होस् एकदम।
महत्त्वपूर्ण विचार राखिदिनु भयो, सुरक्षित होस्। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार सबैमा।
मेरोमा 35 भयो क्या। मम्मी।
पुग्यो त अनि अब।